भारतीय जनता पार्टीको लागि खरसाङ विधानसभा समष्टिको उम्मेद्वार सोनाम लामाको पक्षमा आज खरसाङको धोबीखोला क्षेत्रमा चुनाव कार्यालय उद्घाटन गरिएको छ। चुनावी कार्यालय दार्जिलिङका सांसद राजु बिष्ट, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामा, खरसाङको भाजपा उम्मेद्वार सोनाम लामा आदिको बाहुलीबाट विधिवत रूपमा उद्घाटन गरिएको हो। चुनावी कार्यालय उद्घाटनपछि उम्मेद्वार सोनाम लामाको पक्षमा धोबीखोला क्षेत्रदेखि पदयात्रा आयोजना गर्दै हिलकाट रोड भएर सभास्थलसम्म पुगेको थियो। यस अवधि सांसद राजु बिष्ट, जिल्ला अध्यक्ष सञ्जीव लामा, दार्जिलिङका विधायक निरज जिम्बा, रमेश अग्रवाल लगायत अन्यहरू उपस्थित भएर खरसाङ बजारमा भाजपा उम्मेद्वार सोनाम लामाको पक्षमा पदयात्राको आयोजना गर्दै भोट अपिल गरिएको थियो। उक्त पदयात्रापछि चुनावी सभा सम्पन्न गरिएको थियो भने सभामा भाजपाको गठबन्धन दल गोर्खा जनमुक्ति मोर्चाका पदाधिकारीहरूको पनि उपस्थिति रहेका थिए। सभापछि दार्जिलिङका सांसद राजु बिष्टले राज्यमा भाजपा सरकार गठन भएपछि 6 महिनाभित्र गोर्खाहरूको स्थायी समाधान हुने कुरा बताए।
दिनु सक्दा नै म इमोसनल भइहाल्छु र म त्यस दिने कुरा गर्दिनँ है। आउने दिनमा म के गर्छु त्यति मात्रै भन्न चाहन्छु र मलाई पछाडिको कुरा सोचेँ कि मलाई उयो भएछ। र आउने दिनमा म के गर्न चाहन्छु भने जुन प्रकारले तपाईँहरूले मलाई सोचेर आज यत्रो उत्साह केही दिनु नपाउँदा यो पार्टीले हामीलाई केही गरिदिनु सकेको छैन, तर पनि तपाईँहरू यत्रो इच्छाले जुन चाहिँ भारतीय जनता पार्टी उहाँको अलायन्स, जस्तै म अलायन्सको दाजुहरूलाई पनि भन्छु, जिएनएलए पार्टी अनि गोर्खा जनमुक्ति मोर्चाको दाजुहरूलाई पनि भन्न चाहन्छु, सायद केही पनि दिनु सकेको छैन भारतीय जनता पार्टीले, तर तपाईँहरू आजसम्म पनि टाँसिएर काम गर्नुहुँदैछ होइन। भारतीय जनता पार्टीले तपाईँहरूले विश्वास राख्नुभएको छ अन्तसम्म। र जुन प्रकारले आज राजु बिष्टज्यूले भन्नुभयो नि, जुन प्रकारले उहाँले हामीलाई मार्गदर्शन गर्नुहुन्छ, त्यो मार्गदर्शनमा हामीले जुन प्रकारले काम गरेको थियौँ र त्यसले गर्दाखेरि म आउने दिनहरूमा कुनै पनि एक शब्द पनि एक पैसाको काम नगरिकन जुन प्रकारले म सेवा गर्नेछु, जनताको सेवा गर्नेछु र त्यसमा तपाईँहरूले एकदमै काम गरिदिनु हुनेछ। किनभने आजभन्दा 5 वर्ष अगाडि हामीले विश्वास गरेको थियौँ, राजु बिष्टज्यूले विश्वास गर्नुभएको थियो, निरज जिम्बाज्यूले विश्वास गर्नुभएको थियो, हाम्रो अलायन्सको साथीहरूले विश्वास गरेर हामीले भारतीय जनता पार्टीको टिकटमा मान्छे उठाएको थियौँ। तर जुन प्रकारको हामीलाई दुःख भयो, पार्टीलाई, जातिलाई, खरसाङलाई दुःख भयो, त्यो दुःख मैले मनबाट फिल गरेको छु। र त्यसले गर्दा मेरो कमानवासी, मेरो कार्यकर्तादेखि लिएर मेरो अलायन्सदेखि लिएर जिएनएलए पार्टीदेखि लिएर त्यो दुःख सायद राजु बिष्टज्यूलाई थाहा भयो। मैले उहाँलाई कहिले पनि दुःख देखाइनँ, भनिनँ, तर उहाँले देख्नुभयो। र त्यसले गर्दा मेरो यति नै भन्न चाहन्छु। म अहिले धेरै कुरो भन्नु सकिनँ, चाहँदा चाहँदै पनि भन्नु सकिनँ है, किनभने यो मेरो दुःख तपाईँहरूलाई खरसाङवासीलाई सबैलाई थाहा छ। मलाई थाहा छ, म घर घर जानु सकिनँ भने पनि, भोट माग्नु सकिनँ भने पनि मेरो लागि हजारौँ लाखौँ मानिसहरू भोट मागिदिनुहुन्छ है। म अहिले सायद कतिवटा व्यवस्था मिलाउन सक्छु सक्दिनँ, म कोसिस गर्नेछु, मेरो सर्वस्व व्यवस्थित प्रकारले नै म यो पालि गर्नेछु। मलाई मेरो पार्टीको कार्यकर्ता, मेरो अध्यक्षको साथ हुनेछ, एमपीज्यूको साथ हुनेछ, मेरो अलायन्सको साथीहरूको साथ हुनेछ, किनभने मैले हमेसा मनबाट गरेको छु, त्यसले गर्दा मैले साथ पाउँछु भन्ने आशा राखेको छु। र त्यति भन्दै म आउने दिनहरूमा तपाईँहरूसँग फेरि अलिकति आफूले आफूलाई अलिकति कडा स्ट्रङ बनाएर फेरि तपाईँहरूसँग आउनेछु भन्ने गर्दै मेरो कुरा समाप्त।
अब एक दुईजना व्यक्तिले अगर टिकटका रहर गरेका थिए भने मैले पहिला पनि भनिसकेँ, अब टिकट त हेर्नु सबैलाई दिन मिल्दैन, बुझ्नुभयो नि। यसै पनि खालि भारतीय जनता पार्टी मात्रै चुनाव मैदानमा छैन, हामीहरू गठबन्धनका साथमा छौँ है। अनि अब टिकट त अल्टिमेटली पहाडमा तिनवटा मात्रै हो, विधायक चुनिने त खालि तिनजना मात्रै हो। र तपाईँको यहाँदेखि लिएर चाहिँ स्टेटदेखि लिएर चाहिँ केन्द्रमा जति पनि शीर्ष नेतृत्वसँग डिस्कसन भयो र अल्टिमेटली जे पनि घोषणा केन्द्रीय नेतृत्वले गरे हामीहरू सबै त्यसका पक्षमा छौँ। यसै पनि यहाँ कसैलाई विधायक बनाउनका लागि, कसैलाई एमएलए बनाउनका लागि, कसैलाई टिकट दिनका लागि राजनीति गरेको होइन, एउटा ठुलो उद्देश्यका साथमा एउटा मिसनमा हामीहरू छौँ, बुझ्नुभयो नि। अनि अब धेरै कार्यकर्ताको हुन्छ, स्वाभाविक रूपमा कार्यकर्ताले अपेक्षा राखेका हुन्छन्। यसै पनि राजनीति फिल्डमा छौँ भने चुनाव आउँदाखेरि टिकटको अपेक्षा सबैले राखेकै हुन्छन्, त्यो केही मतलब त्यसमा केही नराम्रो हो भन्न चाहदिनँ, किनभने त्यति अपेक्षा राख्नै पर्छ, बुझ्नुभयो नि। त्यति इच्छा पालेकै हुनुपर्छ एउटा राजनीतिक फिल्डमा हुँदाखेरि। तर भए पनि अल्टिमेटली जो नेतृत्वले तय गरे त्यो हामीहरूको सबैका लागि आज्ञा हो है। र अगर केही पनि पार्टीको गुनासो छ भने पार्टी फोरमभित्र बसेर आफ्नो कुरा राख्ने त्यो चाहिँ भारतीय जनता पार्टीको संस्कार हो। तर यो टिकट नपाउँदाखेरि मिडियामा बोल्ने संस्कार भारतीय जनता पार्टीको कदापि पनि होइन।
त्यो टिकट नपाउनेहरू उहाँहरूले राज्यहरूलाई।
मैले अस्ति भनिसकिरहेछु त, हेर्नुहोस्, अगर कसैलाई भारतीय जनता पार्टी मनै पर्दैन, बुझ्नुभयो नि, भारतीय जनता पार्टीका नेताहरू मन पर्दैन, भारतीय जनता पार्टीको नेतृत्वहरू मन पर्दैन भने हेर्नुहोस्, अब यहाँ कसैलाई रोकेर त रोक्न सकिने कुरा आएन, बुझ्नुभयो नि। यहाँ भारतीय जनता पार्टीका कार्यकर्ता जति पनि छन् पैसा गोजीबाट खर्च गरेर आफ्नो लागि थोडी नै छन्, एमएलए बनिनका लागि थोडी नै हो, ठुलो उद्देश्यका लागि। त्यो उद्देश्य पनि मैले अघि स्पष्ट भनिसकेँ, बुझ्नुभयो नि। अब यो विधायकको चुनाव हो, भोलिको दिनमा यहाँ स्थायी समाधान हुन्छ, अर्को चुनाव होला, बुझ्नुभयो नि, यहाँ पञ्चायतको चुनाव होला, यहाँ म्युनिसिपालिटीको चुनाव हुन्छ। चुनाव त धेरै प्रकारका हुन्छन् नि। अब सबैलाई विधायक मात्रै बनाउन सकिने त्यो पार्टीसँग त्यो क्षमता पनि हुँदैन, बुझ्नुभयो नि। अनि त्यही मात्रै हो। अनि अब छन् एक दुईजना अझै पनि मनमा लिएर बसिरहेका छन्। अब त्यो त जे भयो भयो डिसिसन, त्यो त परिवर्तन हुँदैन, बुझ्नुभयो नि। र वास्तवमा अगर हामीहरू पार्टीका लागि, जातिका लागि, यस क्षेत्रका लागि, आफ्नो जनताका लागि सोध्छौँ भने, बुझ्नुभयो नि, अरू पार्टीलाई फाइदा पुर्याउन बयानबाजी नगरेको राम्रो हो। तर मलाई भन्नु त्यसमा केही पनि छैन। अब सबैको यो स्वतन्त्र भारतमा हर व्यक्ति यहाँ स्वतन्त्र छन् आफ्नो विचार राख्न। हजुर, जनताले कुन नजरले हेर्छ ममता दिदीलाई, त्यही नजरले म पनि हेर्छु, बुझ्नुभयो नि। जति नै गरे पनि ममता दिदी चाहिँ गोर्खा विरोधी हो। 80 पेजको मेनिफेस्टो ममता ब्यानर्जीको आयो, काहीँ पनि हिल दार्जिलिङ पहाड लिएको छैन, काहीँ पनि गोर्खा शब्दको उच्चारण पनि छैन। अब हेर्नुहोस्, धेरैले भन्छन् बीजेपीलाई गाली गर्छन्, गर, हामीलाई केही फरक पर्दैन, बुझ्नुभयो नि। हामीले आफ्नो लागि गरेको होइन, केही गर्न सकिन्छ कि यस क्षेत्रका लागि भनेर हामीले प्रयास गरेको, बुझ्नुभयो नि। हामीहरूसँग रुपियाँ पनि छैन, पैसा पनि छैन, बुझ्नु, पुलिसको डन्ठा पनि छैन, प्रशासन पनि छैन, राज्यमा सरकार पनि छैन, भए पनि लाखौँ लाख सङ्ख्यामा हामीहरूका कार्यकर्ताहरू अहिले पनि अडिग भएर डटिरहेका छन् मैदान, बुझ्नुभयो। अनि हामीले आफ्नो समय, आफ्नो गोजीका पैसा खर्च गरेर यो हामीले पार्टी गर्दैछौँ, बुझ्नुभयो। र आज हामीले प्रयास गर्दैछौँ, तर अर्कोपट्टि तपाईँले हेर्नुभयो भने ममता ब्यानर्जीले आज यति मतलब हामीहरूलाई यस्तो दबाउन प्रयास गरेको छ। र एउटा सिधा उदाहरण हिजो अस्ति मात्रै तपाईँ देख्नुहुन्छ, यहाँ टिकटको बटवारा भयो है, धेरैले आरोप लाउँछन् लगाइराख बीजेपीलाई, तर गल्ती जसले गर्दैछ कुट्नु त्यसलाई पर्ने हो। हेर्नुहोस्, पहाडमा 3जना ममता दिदीले के भने हम नहीं लडेगा, अनितको छोडिदिए। यहाँ अनित थापा भन्दैछन् मेरो एलायन्स टिएमसीसँग होइन, म स्वतन्त्र लड्दैछु, बुझ्नुभयो नि। अब यो के को फेभिकलको जोड हो? एउटाले भन्छ मेरो एलायन्स होइन, अर्कोले भन्छ उसँग अन्डरस्ट्यान्डिङ हो, मेरो एलायन्स छ भन्छन्। चलो त्यो कुरा जनताले माथि छोडिदिन्छु। त्यति मन पर्दैन भने, बुझ्नुभयो नि, म अनित थापालाई भन्न चाहन्छु, त्यति तपाईँलाई थाहा छ टिएमसीको घोर विरोध गर्छ जनताले भने किन टाँसिराख्नु तपाईँ? छोडिदिनु न, समाधान 6 महिना लाग्दैन, हिजै भइसकेको हुन्थ्यो। तर तपाईँले सक्दैन, किनभने त्यहाँ पनि तपाईँको स्वार्थ लुकेको छ। चलो ठिकै छ, तपाईँले साथ दिनुभयो। तर ममता दिदीले जुन प्रकारको हामीहरूमाथि एउटा हेपाई भनौँ हेराइ छ, हिजो अस्ति देख्नुभयो टिकटको घोषणा हुँदाखेरि आज भारतीय जनता पार्टीले 2जना उम्मेदवार डुवर्स पनि क्यान्डिडेट बनाएर राखेको छ, बुझ्नुभयो। तर टिएमसीको एकजना पनि गोर्खा उम्मेदवार भएन नि त तपाईँको डुवर्सदेखि, कोही छ भने भनिदिनुहोस्। त्यसले के प्रमाण गर्छ, बुझ्नुभयो नि? यसले स्पष्ट प्रमाण गर्छ कि यो टिएमसी चाहिँ अहिले पनि दार्जिलिङ तराई डुवर्स विरोधी हो, गोर्खाले न्याय नपाओस्, यो गोर्खाको विरोधमा हो, यो स्पष्ट पार्छ। त्यसमा मलाई भन्नु के, त्यही नजरले म पनि ममता ब्यानर्जीलाई हेर्छु। जति नै फुपू आए पनि, हात ढोगे पनि है, खुट्टा ढोगे पनि, मलाई चाहिँ लाग्दैन टिएमसीलाई हाम्रो जनताले भोट दिन्छ होला जस्तो।
जस्तै योपालि।
तिनटै जित्छ, त्यसको धेरै समीकरण कारणहरू छन्, त्यो क्यालकुलेसन अहिले म भनेर कसैलाई डराउन पनि चाहदिनँ। हेर्नुहोस्, यो चुनाव हो, सबैको लागि चुनौती पनि हो, सबैको लागि अवसर पनि हो। राम्रोसँग चुनाव प्रचारमा जाउँ है।
अनि म त सिधा भन्छु, हेर्नुहोस्, तपाईँहरू चाहनुहुन्छ राम्रो वातावरणमा चुनाव होस्, राम्रो वातावरणमा प्रचार प्रसार होस् भने हामीहरू पनि ओके छौँ। तर तपाईँहरू एकपट्टि मिठो मिठो कुरा गर्नुहुन्छ, अर्कोपट्टि पार्टीलाई, कार्यकर्तालाई, सांसदलाई, सञ्जीव लामाजीलाई, दुनियाँलाई गाली गर्नुहुन्छ भने यसको रिप्लाई त उत्तर त हामीहरू पनि दिन्छौँ। त्यही भएर जिम्मेदारी तपाईँको पनि हो। म चाहन्छु यो अवसर पनि हो हामीहरूका लागि, एउटा चुनौती पनि हो, एउटा चुनाव पनि हो, यो एउटा लोकतान्त्रिक देशमा यो एउटा उत्सव पनि हो, यो एउटा फेस्टिभल जस्तो पनि हो। त्यसै रूपले हामीहरू हेरौँ, अगाडि बढौँ। आफ्टर अल भोट त जनताले दिने हो, जनताका मनमा जो बसेको हुन्छ भोट त्यसैले पाउँछ, विजय पनि उसैको हो।
राजुजी, बीजेपी।
राजनीतिक समाधान पनि हुन्छ। चिया कमानमा खटी खाने श्रमिकहरूले 300 रुपियाँ हाजिरा पनि पाउँछन्, युवा पलायन गरेर बाहिर जानु पर्दैन। प्रशस्त हामीहरूमा यही अपर्च्युनिटी छ, बुझ्नुभयो नि। हाम्राले नोकरी खोज्दै बाहिर जानु पर्दैन, बाहिरकाले नोकरी गर्छु भन्दै यहाँ आउनु पर्दैन। त्यो प्रकारको व्यवस्था म मिलाइदिन्छु, बुझ्नुभयो नि। अनि सँगसँगै तपाईँको सिन्कोना बगानले न्याय पाउँछ है, वन बस्तीमा बसोबास गर्ने हाम्रो जनताले न्याय पाउँछ, यहाँ उन्नति हुन्छ, विकास हुन्छ है, स्थायी समाधान हुन्छ। हाम्रो स्वाभिमान बचाउने काम भारतीय जनता पार्टीको सरकारले गर्छ। यी सबै हुन्छन्, मैले अघि विस्तारमा भनेको छु। त्यति मात्रै होइन, 3 महिनाको भित्रभित्र आयुष्मान भारत कार्ड पनि बनिन्छ, 5 लाखको मुफ्त इलाज। त्यो स्वास्थ्य साथी कार्ड जस्तो नचल्ने बिमारी कार्ड होइन नि, असल कार्ड, देशमा कहीँ पनि चलाउँदा हुने खालको कार्ड, त्यो पनि लागू हुन्छ, बुझ्नुभयो नि। अनि मैले अघि विकासका कुरा पनि गरेँ, हेर आज जे पनि विकास भइरहेछ त्यो त केन्द्रकै योजनाबाट हो। यहाँ कुनै पनि एसेट टिएमसीले बनाएको मैले आजसम्म देखेको छुइनँ, कदापि पनि होइन।
बस्ने पनि कमाएर बसेको गैरी।
सिम्पल अडान छ, स्पष्ट मैले पार्लियामेन्टमा हेर, यो जमिन पश्चिम बङ्गालको हुँदै होइन, मेरा बाउको हो, मेरा बाउले सिँचेको जमिन हो है, मेरा बाउले खुन पसिना बगाएर है आफ्नो बनाएको यो जमिन हो, जङ्गल फाडेर काटेर घर बनाएको यो मेरो बाउको जमिन हो। सो मेरो बाउको जमिनको मालिक चाहिँ बङ्गाल सरकार कसरी भयो, बुझ्नुभयो नि। मेरा बाउको बादमा त जमिनको मालिक त मै हो नि, तर हाम्रो पट्टा खोसेर बङ्गाल सरकारले ढाएको छ। अनि के हुन्छ भने यो पट्टा र जमिन ल्यान्ड चाहिँ तपाईँलाई थाहा छ, जस्तै लो एन्ड अर्डर स्टेट सब्जेक्ट हो, ल्यान्ड 100% स्टेट सब्जेक्ट हो। अब बङ्गाल सरकारले 30% चाहिँ दियो नि लिजमा, कसलाई दियो? मालिकहरूलाई है, होटल बनाउनका लागि, टुरिस्ट एक्टिभिटीका लागि दियो है। त्यसमा केही हदसम्म म सहमत छु, केही हदसम्म सहमत छुइनँ पनि। चलो उहाँहरूलाई दियो अरे, तर त्योभन्दा कम्ती जमिन बाँड्दा पनि हामीहरूको जनताले आफ्नो घर र खेतीबारी त पाइसकेका हुन्थे त, तर त्यो गरेन, किन नगरेको? मेरा बाउको जमिन तैँले कसरी बाँडिस् मलाई नसोधिकन, बुझ्नुभयो नि। यो प्रकारको अन्याय अत्याचार पश्चिम बङ्गाल सरकारले गरेको छ, त्यही भएर स्टेटमा सरकार हाम्रो बनिन्छ, बुझ्नुभयो नि। हामीहरू कानुन पारित गर्छौँ, कानुन पारित गरेर जनतासँग जोसँग जति जति आफ्नो नापेको जमिन छ त्यसको मालिक भोलिदेखि उही सिधै डिक्लेरेसन, बुझ्नुभयो नि। अनि त्यसको पुरा पट्टा बनाएर पट्टा पनि हामीहरू प्रदान गर्छौँ। त्यसमा केही कन्डिसन लाउनुपर्छ भने त्यो त्यतिखेर हेरौँला, तर कन्डिसन यस्तो पनि हुँदैन त्यसमा कि मेरो बाउको जमिन आज मसँग छ भने भोलि म बेच्न चाहेँ भने है बेच्न नपाउनु, त्यो प्रकारको कन्डिसन पनि त्यहाँ हुँदैन। अहिले त धेरै कन्डिसन उहाँहरूले लगाएका छन्। यति पनि हो, स्थायी समाधान हुँदा हाम्रो यो एरिया दार्जिलिङ तराई डुवर्स चाहिँ प्रोटेक्टेड क्लासको अन्तर्भुक्त भएको हुनुपर्छ, बुझ्नुभयो नि। त्यो हामीहरू सबै मिलाउँदैछौँ। त्यही भएर हेर्नुहोस्, मैले त अघि नै भने, म त कमिसन होइन मिसनका लागि काम गर्ने व्यक्ति हो। एउटा ठुलो उद्देश्य लिएर यस क्षेत्रको जनतामाथि अन्याय भएको छ, हेर्नुहोस्, न्याय हुनुपर्छ। अनि भारतको संविधानले भन्छ म न्याय गर्छु भनेर, अनि हामीहरूमाथि चाहिँ किन लागू हुँदैन त? त्यसको ठुलो कारण छ, आजसम्म हामीहरूले जुन राजनीति गऱ्यौँ नि, यो रिजनलिजमको गाना टेप बजाएर रेडियो बजाएर जनतालाई मूर्ख पार्ने मात्रै काम हामीहरूले गऱ्यौँ। रिजनलिजम बचाउनु भनेको सबै सर्वस्व गुमाएर भाषणमा मात्रै रिजनलिजम बचाउँदा हुन्छ। आज त त्यही भइरहेछ, सर्वस्व समृद्ध पहाडलाई नाङ्गो पहाड बनाइसक्यौँ, केही पनि बाँचेको छैन। अनि त्यो रिजनलिजम लिएर त्यो डब्बा लिएर चाहिँ म कहाँ जानु भन्नुहोस् त? न मेरो आइडेन्टिटी सुरक्षित छ, न मेरो जमिन सुरक्षित छ, न मेरो चिया कमान सुरक्षित छ, न सिन्कोना बगान सुरक्षित छ, न फोरेस्ट सुरक्षित छ, न तपाईँको यो जङ्गल सुरक्षित छ, न तपाईँको खोला नाला सुरक्षित छन्। अहिले त बालु र ढुङ्गा गिटी बालु पनि सुरक्षित छैन। अनि सबै बेचेर खाए, भएको प्रपर्टी समृद्ध जति पनि प्रपर्टीहरू थिए सबै बेचेर खाइसके। अनि अहिले आएर डकारेर फेरि त्यही रिजनलिजमको कुरा गर्छ भने चाहिँ भाइ म मान्दिनँ। मूर्ख मलाई पनि नसम्झौ, जनता पनि त्यति मूर्ख छैन। तिमीहरूले सब बेचेर सर्वस्व खाएका हौ, मानिलियो, बुझ्यौ नि। अनि जनताले पनि बरु तिमीहरूले मान्यौ मैले खाएको, मैले सर्वस्व बेचेको भन्यो भने जनताले पनि एक न एक दिन त माफ गरिदिन्छ। तर ढिट भयो भने जनताले कहिले पनि बार बार तपाईँलाई हराउँछ। किन हराउँछ? कहिले मन्थन त गर्नु। बार बार जनताले तपाईँलाई किन खारिज गर्छ? खालि जिटिएमा त्यो पनि डिएमको अन्तर्गत चुनाव गरेर 30% भोट मात्रै पाउँदा तपाईँ यहाँको राजा जस्तो नसोच्नुहोस्, बुझ्नुभयो नि। त्यो सही प्रकारको जनताको मत होइन, जनताको सही प्रकारको मत हुन्छ। 2024मा तपाईँले देख्नुभयो, 2019मा देख्नुभएको थियो, 21मा देख्नुभयो, अब फेरि एकचोटि 2026मा तपाईँले देख्नुहुनेछ। र धेरै कुराहरू छन् यस्ता, अब समय आउँदै गर्छ अनि बात गर्दै गरौँला।